अर्थार्थमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वश्यस्य पुत्रो अर्थकारी च विद्या षड्जीव लोके च सुखानि राजन। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई भाग्यमानीसँग हुने 6 वटा गुणका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। हरेक मानिसहरूको जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ, यो नियमित प्रक्रिया हो। त्यसैले भनिन्छ नि, कुनै पनि मानिस कहिल्यै पनि सुखी वा दुखी भइरहँदैन। सुखी पछि दुखी गुण, दुखी पछिको सुखी गुण आइरहने गर्दछ। यसै प्रसङ्गलाई लिएर महाभारतमा पनि विदुरले भनेका छन् कि यदि कुनै मानिसको जीवनमा यी 6वटा कुराहरू प्राप्त भएको छ भने त्यो व्यक्ति कहिल्यै पनि दुखी हुन सक्दैन। यो कुरा महाभारतको उद्योग पर्वमा चर्चा गरिएको छ। त्यसैले महाभारतको उद्योग पर्वमा चर्चा गरेका ती 6वटा गुणहरू के के हुन् र ती 6वटा गुणहरू कसरी हामी आफ्नो जीवनमा आरम्भ गर्न सक्छौँ अथवा लागू गर्न सक्छौँ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। सबैभन्दा पहिला 1 नम्बरमा धन आउँछ। सुखी जीवनका लागि धन सम्पत्तिको अत्यन्तै आवश्यकता पर्छ। बिना धनको न नाम रहन सक्छ न मान सम्मान नै रहन सक्दछ। त्यसैले परिवारको पालन पोषण गर्नका लागि पनि धन सम्पत्तिको आवश्यकता पर्दछ भने आजको समयमा त शिक्षा प्राप्त गर्नका लागि अत्यन्तै धनको जरुरी हुने भइसकेको छ। धन बिना कुनै पनि रोगको उपचार पनि सम्भव छैन। त्यसैले गर्दा वृद्धावस्थामा पनि धनको ठूलो सहारा चाहिन्छ। धन नै वृद्धावस्था व्यक्तिहरूको सहाराका रूपमा रहेको छ। यस अर्थले हेर्दाखेरि मान सम्मान, शिक्षा दीक्षा, परिवारको पालन पोषण र रोग लाग्दा उपचारका लागि पनि धन आवश्यक हुने गर्दछ। यस अर्थले भाग्यमानी व्यक्तिहरूको जीवनमा धन नभई नहुने विषय हो। 2 नम्बरमा निरोगी शरीर। जीवनमा सदैव सुखी रहनका लागि शरीर स्वस्थ रहनुपर्ने हुन्छ। यदि शरीरमा कुनै रोग छ भने त्यो व्यक्तिले कुनै पनि काम सम्पादन गर्न सक्दैन, कामलाई अगाडि बढाउन सक्दैन। यस्तो अवस्थामा तपाई आफ्नो जीवनका हरेक कुराहरूबाट, हरेक अवसरहरूबाट वञ्चित हुनुपर्ने हुन्छ। त्यसैले तपाईका साना साना रोगहरूले तपाई ग्रसित हुनुहुन्छ भने, तपाईसँग अनेकन खालका रोगहरू छन् भनेदेखि तपाईले आफ्नो काम पनि गर्न सक्नुहुन्न, समाजको काम पनि गर्न सक्नुहुन्न भने तपाईले परिवारका लागि पनि केही चिज दिन सक्नुहुन्न। श्रम नगरी खान पाइँदैन। श्रम गर्नका लागि शरीर स्वस्थ रहनुपर्ने हुन्छ। स्वस्थ शरीर नै एक प्रकारले सुखी जीवन हो, ईश्वरको वरदान हो। त्यसकारण गर्दा निरोगिता हुनुपर्ने हुन्छ। 3 नम्बरमा सुन्दर पत्नी। महाभारतमा महात्मा विदुरले भनेका छन् कि सुन्दर श्रीमती हुनु एक प्रकारको सुख हो। कारण घरमा सुन्दर पत्नी हुनाले तपाईको ध्यान बाहिर भट्किन पाउँदैन, बाहिरतिर अन्य विषयहरूमा केन्द्रित हुन पाउँदैन। घरमा श्रीमतीसँग हुने व्यवहारबाट तनाव मुक्त हुनुहुन्छ भने तपाईले बाहिरका नचाहिँदा विषयहरूमा कुनै पनि अवस्थामा दृष्टि दिनुपर्ने अवस्था रहँदैन। अनेकन समस्याबाट बच्न सक्नुहुन्छ। त्यसैले समयमा घरमा पनि आइन्छ भने आपसी छलफल र सद्व्यवहारबाट नै घर परिवार सञ्चालन हुन सक्दछ। त्यसैले महाभारतका अनुसारले भाग्यमानी व्यक्तिहरूका लागि सुन्दर पत्नीको पनि आवश्यकता पर्ने देखिन्छ। सुन्दर पत्नीका साथसाथै मिठो बोल्ने पत्नीको पनि आवश्यकता पर्दछ। सुन्दर त्यसपछि पनि मिठो बोल्ने श्रीमती पाउनु भनेको त सुनमा सुगन्ध प्राप्त गरे जत्तिकै हो। त्यो पनि अर्को सुख हो, अथवा श्रीमतीको मिठो बोली वचन पनि अर्को ठुलो सुख रहेको छ। जसले नम्रतापूर्वक कुरा गरेर परिवारका हर समस्याहरूलाई सुख बनाउन सक्छ, आनन्दमय बनाउन सक्छ। यदि नमिठो बोल्ने श्रीमती घरमा छिन् भने दिनहुँ घरमा विवाद भइरहन सक्छ।
कलह भइरहन सक्छ भने घरको वातावरण नै अशान्तमय हुन सक्दछ। यस प्रकार कर्कशा श्रीमती हुनेको घरमा न परिवारले सुख पाउँछ, न त इष्टमित्रहरू नै आउने गर्दछन्, न छर छिमेकीहरूसँगको सम्बन्ध राम्रो भएर जान्छ। यसकारण सबै परिवार, समाज र व्यक्तिको सुखका लागि, सन्तुष्टिका लागि, आनन्दका लागि र परिपूर्णताका लागि मिठो बोल्ने पत्नीको आवश्यकता पर्ने हुन्छ। यसैगरी 5 नम्बरमा आज्ञाकारी पुत्र। वर्तमान समयमा सबभन्दा ठूलो समस्या भनेकै सन्तान रहेको छ। सन्तान यदि गलत बाटोमा लागे भनेदेखि यसको सम्पूर्ण दोष आमा बाबुमा पर्न जान्छ अथवा आमा बाबुलाई नै जान्छ। सन्तान विद्वान हुनु भनेको त सबैभन्दा ठूलो सुख हो, सबैभन्दा ठूलो आनन्द हो। सन्तानलाई बुद्धिजीवी बनाउन सक्नु, सन्तानलाई अत्यन्तै बौद्धिक बनाउन सक्नु र राम्रो पेसा व्यवसायमा लगाउन सक्नु त्यो आमा बाबुका लागि सबभन्दा ठूलो उपलब्धि हो, सबभन्दा ठूलो सफलता मानिएको छ। त्यसैले सन्तानको उच्च शिक्षाका लागि बाबुआमाले आफ्नो भएभरको सम्पत्ति लगाएर स्वदेशमा वा विदेशमा पढ्नका लागि उत्प्रेरित गर्छन् र पढ्नका लागि खर्चको व्यवस्थापन मिलाउने गर्छन्। यो गर्नुको कारण के हो त भने बुढेसकालमा सन्तानका हरेक कदमहरूको जरुरी पर्छ र सन्तानको सहायताको आवश्यकता पर्छ। छोरो साथमा भएर पनि कुलतमा लागेको छ भने त्यो दुःखको कारण बन्न पुग्दछ। तसर्थ जसको सन्तान आज्ञाकारी छ ऊ सुखी छ, जसको सन्तान मेहनती छ उसको जीवन आनन्दसँग बित्न सक्दछ। जसको सन्तान मूर्ख छ, कुलतमा लागेको छ भने उसको जीवन अत्यन्तै दुःख, अत्यन्तै कष्ट र अशान्तमय तरिकाले व्यतीत हुने गर्दछ। त्यसकारण विदुरले भन्नुहुन्छ कि सज्जन सन्तान हुने जो कोही पनि दुःखरूपी समुद्रमा पर्नु पर्दैन, दुःख भोग गर्नु पर्दैन। त्यस्ता व्यक्तिहरूले जीवनभर आनन्दसँग व्यतीत गर्न सक्दछन्। यसैगरी छैठौँ नम्बरमा धन पैदा गर्ने विद्या। पैसा त आउँछ जान्छ, यो नियम हो, यो चक्र हो, चलिरहन्छ। कैयौँ पटक यस्तो पनि देखिएको छ कि कोही व्यक्ति कुनै दिन धनवान हुन्छ, कुनै दिन कंगाल हुन्छ, एक रुपियाँ पनि नहुने अवस्थामा पुग्छ र पैसाको अभावमा तडपी तडपी जीवन बिताउनु पर्ने अवस्था आउन सक्छ। कोही मानिस आफ्नो भएको पैतृक सम्पत्ति अनियन्त्रित रूपले खर्च गरेर कंगाल बन्न सक्दछन्। त्यसकारण जीवनलाई सुख बनाउनका लागि, जीवनलाई आनन्दमय बनाउनका लागि व्यक्तिले धन आर्जन गर्न सक्ने खालको विद्या आर्जन गर्नुपर्ने हुन्छ। विद्याले नै धन दिन सक्दछ। यस्तो स्थितिबाट बच्नका लागि तपाईसँग यस्तो ज्ञान हुनु पर्यो कि जसले भएको धन नष्ट पनि नहोस्, काम पनि बनोस्। यदि तपाईसँग पैसा छैन तर कला छ भने, क्षमता छ भने, दक्षता छ भने, निपुणता हुनुहुन्छ भने तपाई हरेक काम गर्न सक्नुहुन्छ र अनेकन उपायबाट धन आर्जन गर्न सक्नुहुन्छ, सम्मान पाउन सक्नुहुन्छ, जीवनलाई सुखद बनाउन सक्नुहुन्छ। यसमा कुनै सन्देह छैन। त्यसकारण यो सन्देश आफ्नो आफन्त, साथीभाइ, इष्टमित्रसम्म पुर्याउनु भयो भनेदेखि निश्चय पनि तपाईको परिवार, तपाईको समाज र तपाई पनि व्यक्तिगत रूपमा अत्यन्तै भाग्यमानी बन्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सुखद, आनन्दमय र ऐश्वर्यशाली बनाउन सक्नुहुनेछ। धन्यवाद।